सम्पूर्ण आदरणीय शेयर सदस्यज्यूहरूलाई म यस संस्थाको सचिव एवं आजको कार्यक्रम सञ्चालक गङ्गा पौडेलका तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी यस कालिका कृषि सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा कार्यक्रममा छौँ र सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै अब भने म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यस संस्थाका अध्यक्ष एवं आजका यस कार्यक्रमका अध्यक्ष श्री आदरणीय व्यक्तित्व श्री प्रकाश गौतमज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का कार्यपालिका सदस्य एवं यस संस्थाका शेयर सदस्य, समाजसेवी, विकास प्रेमी आदरणीय व्यक्तित्व श्री राधा साईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 11 वडा सदस्य एवं यस संस्थाका शिक्षा समितिका संयोजक साथै यस संस्थाको शेयर सदस्य आदरणीय व्यक्तित्व श्री लक्ष्मी विश्वकर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष एवं सल्लाहकार समितिका संयोजक आदरणीय व्यक्तित्व श्री दीपक उप्रेतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा छौँ। शिवालय टोल विकास संस्थाका अध्यक्ष एवं यस संस्थाका शेयर सदस्य आदरणीय व्यक्तित्व श्री गोविन्द बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा छौँ। यस संस्थालाई यसरी अगाडि लैजानुपर्छ है भन्ने सन्देश दिँदै संस्थापक अध्यक्ष हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व श्री टिकाराम खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित शेयर सदस्यज्यूहरू र अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि यसै संस्थाका उपाध्यक्ष श्री खिना पराजुलीज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, सर्वप्रथम उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यस 11औं गरिमामय वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू तथा उपसमितिमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका अतिथि महानुभावहरू तथा यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, आजको हाम्रो यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुनको लागि हजुरहरू अन्तिमसम्म बसेर साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। साथै अन्तिममा उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
हाम्रा उपाध्यक्ष श्री खिना पराजुलीज्यूलाई उहाँले सम्पूर्ण शेयर सदस्य लगायत अतिथिहरूलाई स्वागत मन्तव्य राखी गइसक्नु भएको छ र म कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमै छु। यस कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री राधा साईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमको उद्घाटन भइसकेको छ र अब भने म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउँदैछु।
संस्थाको गतिविधिलाई छर्लङ्ग हुने गरी आगामी दिनमा पनि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने सम्पूर्ण कुराहरू खुल्ने गरी संस्थाको अध्यक्षबाट अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनुनका लागि यसै संस्थाका अध्यक्ष श्री प्रकाश गौतमज्यूलाई म अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बचतमा अघिल्लो वर्ष 99 रहेकोमा यो सङ्ख्या वृद्धि भएर 121 पुगेको छ। संस्था बढ्दै जाँदा आर्थिक गतिविधि समेत बढ्दै जान थालेको छ। म अब अघिल्लो आर्थिक वर्षसम्म 3,57,31,896 रुपियाँ 63 पैसा कारोबार भएकोमा अब 2081-82 को असार मसान्तसम्मको कारोबार रकम बढेर 4,33,32,991 रुपियाँ 50 पैसा पुगेको जानकारी गराउन चाहन्छु। जसमा जम्मा आम्दानी सर यहाँले हेर्न सक्नुहुन्छ, प्रतिवेदनमै छ। अघिल्लो आर्थिक वर्षमा 43,60,975 रुपियाँ अघिल्लो आर्थिक वर्षमा जम्मा आम्दानी भएको थियो भने यो रकम बढेर यो आर्थिक वर्षमा 57,42,320 रुपियाँ 64 पैसा पुगेको छ। त्यस्तै गरी जम्मा खर्च अघिल्लो आर्थिक वर्षमा 35,66,793 रुपियाँ 18 पैसा रहेको थियो भने त्यो रकम खर्च पनि सँगै बढेको छ। किन भन्दाखेरि बचत बढ्दै गर्दाखेरि बचतको ब्याज फिर्ता गर्नुपर्छ। साधारण सभामा सबैभन्दा बढी ठुलो रकम खर्च हुन्छ। यो हिसाबले अघिल्लो वर्ष 35,66,793 रुपियाँ 18 पैसा खर्च भएकोमा त्यो रकम बढेर 51,91,889 रुपियाँ 74 पैसा खर्च भएको छ। जम्मा बिमा आम्दानीतर्फ अघिल्लो वर्ष 37,500 रुपियाँ बिमा आम्दानी भएको थियो भने आर्थिक वर्ष 2081-82 मा त्यो रकम बढेर 8,52,700 रुपियाँ बिमा आम्दानी भएको छ। म यहाँहरूलाई अलिकति कन्फ्युज नहोस् भनेर जानकारी गराउन चाहेँ। अघिल्लो वर्ष सम्पूर्ण सेयर सदस्यहरूको अब बिमा तपाईँले तिर्नु पर्दैन, वर्षै पछि दिन तिर्नुपर्ने बिमा तिर्नु पर्दैन भनेर प्रत्येक सेयर सदस्यलाई साधारण सभाबाटै 2000 रुपियाँ उहाँको अनुमतिले मात्रै, अनुमति बिना हामी गरेका छैनौँ, 2000 रुपियाँ कट्टा गरिएको छ। जसको कारणले गर्दा अघिल्लो यो आर्थिक वर्षमा 8 लाख रुपियाँ 8,52,700 रुपियाँ चाहिँ बिमा बापतको रकम सङ्कलन भएको छ। र त्यो बिमा तपाईँको 2000 नकटेका साथीहरूको बिमा वार्षिक हिसाबले 200 रुपियाँ लाग्नेछ। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संस्थागत मुनाफामा अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ घटेको छ, म जानकारी गराउन चाहन्छु। किन भन्ने प्रश्न पनि आउला, यो विषयमा हामी जानकारी दिनेछौँ। संस्थागत मुनाफा सबै खर्च कटाएर अघिल्लो वर्ष 7,94,182 रुपियाँ खुद मुनाफा भएको थियो भने यो वर्ष त्यो मुनाफा घटेर 5,50,430 रुपियाँ 9 पैसा रहेको छ। यहाँहरूको जिज्ञासालाई प्रतिवेदनले सम्बोधन गरेन भने हामी यसको विषयमा जानकारी दिनेछौँ।
धन्यवाद। यस संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ र म लगतै प्रतिवेदनलाई नै अगाडि बढाउने जमर्को गर्दैछु र कोषाध्यक्षको तर्फबाट कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनुनका लागि यसै संस्थाका कोषाध्यक्ष श्री सम्झना सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
2081-82 असार मसान्तसम्मको कारोबार बढेर 4,33,32,991 रुपैयाँ 50 पैसा पुगेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, अब म 2081-82 असार मसान्तसम्मको कारोबारलाई प्रस्तुत गर्न चाहन्छु, जसमा आम्दानीतर्फ रहेको छ विलम्ब शुल्क 4,82,233 रुपैयाँ, सदस्यता शुल्क 68,900 रुपैयाँ, ब्याज आम्दानी 34,81,316 रुपैयाँ 16 पैसा, सेवा शुल्क 1,89,930 रुपैयाँ, बिमा रकम 8,52,700 रुपैयाँ, तरकारी 96,960 रुपैयाँ, माछा बिक्री 19,290 रुपैयाँ, काठ आम्दानी 10,090 रुपैयाँ, बेसार बिक्रीबाट 17,040 रुपैयाँ, नगरपालिकाबाट तारजाली 5,23,596.48 पैसा, विविधमा रहेको छ 265 रुपियाँ र खर्चतर्फ रहेको छ तलब खर्च 4,70,340 रुपियाँ, घर तथा जग्गा भाडा खर्च रहेको छ 1,80,000, बचतमा ब्याज खर्च रहेको छ 19,91,018 रुपियाँ, ड्रेस खर्च रहेको छ 4,970 रुपियाँ, टेलिफोन खर्च रहेको छ 50,314 रुपियाँ, अडिट खर्च रहेको छ 50,000, यातायात खर्च रहेको छ 35,800 रुपियाँ, खाजा खर्च रहेको छ 18,510 रुपियाँ, साधारण सभा खर्च रहेको छ 2,90,570 रुपियाँ, घर भाडा तथा करकट्टी खर्च रहेको छ 2,940, बचतको ब्याजमा कर रहेको छ 1,74,536 रुपियाँ, माछा तरकारी उत्पादनको सम्पूर्ण खर्च रहेको छ 79,068 रुपियाँ, सफ्टवेयर नवीकरण खर्च रहेको छ 15,594 रुपियाँ, बिमा खर्च रहेको छ 45,000 रुपियाँ, मर्मत खर्च रहेको छ 9,950 रुपियाँ, भ्रमण खर्च रहेको छ 49,500 रुपियाँ, छपाई खर्च रहेको छ 41,092 रुपियाँ, मसलन्द खर्च रहेको छ 18,417 रुपियाँ, तारजाली फर्ममा रहेको छ खर्च रहेको छ 7,88,798.79 पैसा, विज्ञापन खर्च रहेको छ 13,000 रुपियाँ, फर्निचर खर्च रहेको छ 1,10,500 रुपियाँ।
धन्यवाद यस संस्थाका कोषाध्यक्षज्यू, उहाँले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। म यस लगतै लेखाको प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि यसै संस्थाका लेखा संयोजक श्री बिनु भण्डारीज्यूलाई लेखाको प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
2080-81मा 3,97,31,896 रुपियाँ 63 पैसा रहेको थियो भने 2080-81मा 4,33,32,991 रुपियाँ 50 पैसा रहेको छ। प्रगति विवरण 76,01,094 रुपियाँ 87 पैसा रहेको छ। ऋण लगानीमा आर्थिक वर्ष 2080-81मा 2,43,98,613 रुपियाँ रहेको थियो भने 2080-81मा 81-82मा 3,12,36,225 रुपियाँ रहेको छ। प्रगति विवरण 68,77,612 रुपियाँ। बचत रकममा आर्थिक वर्ष 2080-81मा 2,13,22,507 रुपियाँ थियो भने 81-82मा 3,33,96,576 रुपियाँ 28 पैसा पुगेको छ। प्रगति विवरण 1,20,74,069 रुपियाँ 3 पैसा। सेयर रकम आर्थिक वर्ष 2080-81मा 49,56,500 रुपियाँ थियो भने आर्थिक वर्ष 2081-82मा 51,48,500 रुपियाँ रहेको छ। प्रगति विवरण 1,92,000 रुपियाँ मात्रै। बाल बचतमा 2,61,962 रुपियाँ भएको 2080-81मा थियो भने 81-82मा 31,06,200 रुपियाँ 251 मात्रै छ। प्रगति विवरण रहेको छ 4,89,289 रुपियाँ मात्रै।
धन्यवाद यस संस्थाका कोषाध्यक्षज्यू, उहाँले लेखाको प्रतिवेदन प्रस्तुत गरी गइसक्नु भएको छ। शुभकामना मन्तव्यलाई जोड्न चाहे र शुभकामना मन्तव्यका लागि यसै संस्थाका सल्लाहकार सदस्य आदरणीय व्यक्तित्व श्री रितबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पोहोर साल लसुनको खेती गरेको थियो, त्यसलाई अलिकता मलजल नपुगे जस्तो मैले महसुस गरेको थिएँ। मैले पोहोर साल पनि हेरेको थिएँ र यसपालि उखुको खेती गर्नुभएको छ। साथै बेसार बेसारको खेती चाहिँ पहिलादेखि गरिराख्नु भएको थियो र यसमा चाहिँ नि काफी उन्नति चाहिँ गर्नुभएको रहेछ। र अहिले मैले फेरि सुन्दैछु तिलको खेती गर्नुभएको रहेछ। यो तिलको खेती पनि एकदम राम्रो गर्नुभएको छ। र म सेयर सदस्य महानुभावहरूलाई के भन्न चाहन्छु भने हाम्रो यस संस्थाले मात्रै नभइकन सेयर सदस्यज्यूहरूले पनि यहाँबाट जुन ऋण लिएर जानुभएको छ त्यो पैसालाई अनावश्यक खर्च नगरिकन तपाईँहरूले पनि थोरै खेत भएको 10 धुर एक कट्ठासम्म खेत भएको मान्छे सेयर सदस्यज्यूहरूले धानको साटो तरकारी खेतीहरू लगाउने र त्यसबाट केही रकम आम्दानी गर्न सकिन्छ।
आदरणीय व्यक्तित्व, हाम्रा सल्लाहकार समितिका सदस्य श्री रितबहादुर गुरुङज्यू, उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र अब भने म शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। ब्राह्मण समाज एवं मिरमिरे आमा स्वास्थ्य आमा समूहका अध्यक्ष श्री लक्ष्मी देवी शर्माज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सुरु भएपछि म बोल्न पाउँदा मैले मेरो व्यक्तिगत मैले राखेको नाम यो सहकारीको कान्छो सहकारी भन्छु र यो सबैसँग कान्छो सहकारी भएर पनि सबैलाई बाल बालिका वृद्ध सबैलाई समेटेर काम गरेर किसानहरूलाई पनि समेटेर हामीले यहाँबाट पाएको बिउ बिजन लगेर फलाएर खायौँ पनि, सबैले सुविधा पायौँ। त्यस कारणले यो कृषि सहकारी अरूभन्दा भिन्न तरिकाले चल्न पर्छ, चलिराखेको छ। अझै हुन त गर्दा गर्दै धेरैजनाको चित्त बुझाउन गाह्रो हुन्छ, तर पनि अझ केही बढी छलफल गरेर अलि सेयर सदस्यहरूलाई पनि कुरा सुनाएर कुराहरू निर्णय गरेर कामहरू गर्नुभयो भने अझ राम्रो भएर जाला, अझै फस्टाउला।
हाम्रा अतिथि आदरणीय व्यक्तित्व श्री लक्ष्मी शर्माज्यूलाई आफ्ना शुभकामना मन्तव्य दिई गइसक्नु भएको छ र म साथसाथै कार्यक्रमलाई छोट्याउँदै म पुरस्कार वितरण कार्यक्रमतर्फ लाग्न चाहन्छु। शुभकामना मन्तव्यका लागि जनहित स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापक आदरणीय व्यक्तित्व श्री नारायण दत्त गैरज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बेसार बेचिया छ, तिल बेचिया छ, माछा बेचिया छ। कृषि सहकारी भन्ने बित्तिकै तपाईँले 100 रुपियाँ जम्मा गर्नुभयो भने त्यसमा 70 रुपियाँ कृषि कार्यमै लगाउनुपर्छ सहकारीको ऐनले त्यो भन्छ। बचत तथा ऋणको कारोबार गर्ने सहकारीले 70% ऋण लगानी गर्न पाउँछ, बचत तथा ऋणको कारोबार गर्न पाउँछ भने कृषि सहकारीले 70% कृषि कार्यमै लगानी गर्नुपर्छ, 30% मात्रै बचत तथा ऋणको कारोबार गर्न पाउँछ।
हाम्रा आदरणीय व्यक्तित्व श्री नारायण दत्त गैरज्यूले यस संस्थालाई शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। शिवालय टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोविन्द बहादुर थापाज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त्यति बेला गाउँले पारा 6-7 वर्षको उमेरमा अथवा केटाकेटी हिँड्छ नि, अन्त बोर्डिङमा पढाउन थालियो, चकचक त गर्दैनन्। त्यति बेलाको उमेरमा ढुकुर चरा मार्न, माछा खोला मार्न भनेर गुलेली बोकेर हिँड्ने मान्छे। भन्न खोजेको यस्तो डाँडोमा अहिले आएर यस्तो किसिमको सहकारी स्थापना भयो, यस्तो किसिमको समाज परिवर्तन भयो। आहा, यसो सम्झनुहोस् त, भन्नलाई पनि यसले देखेर भन्यो नदेखेर भन्यो, सर्वविदितै छ। यहाँ जगको थाहा आउनुभएको छैन, एक दुईजना यहीँ प्रमाणित हुनुहुन्छ, एक दुईजना मान्छेहरू हुनुहुन्छ, उहाँ टेकबहादुर नेपाली हुनुहुन्छ, मैले माइलामा भन्छु उहाँ प्रमाणित हुनुहुन्छ। उहाँहरू पनि 35 सालभन्दा पहिला त्यहाँ पर खेत किनेर आउनु भएको, यहाँ बस्ती थिएन यो ठाउँमा। यो सुकुम्बासीमा लहर्छन् मोतीलालको दाइ लहर्छन् भनेर यहाँ बस्ती बसिन्थेन। यहाँ 36 सालदेखि बस्ती बस्न सुरु गरेको, हामी 34-35 सालमा आएर पारी चाहिँ बसिएको थियो। त्यो मैले गीत गाएँ नि, 38 सालको बाढीले, 37 सालको बाढीले बुटोल दाउरे टोल बगायो, यो यहाँको इतिहासमा पढ्नुहुन्छ होला। त्यही सालमा यहाँ पनि सललल बाढी आएर हाम्रो बस्ती नै बगायो। यो भाटा गाउँ छ नि, हरिहर हरिचन्द्र भनिन्छ नि।
आदरणीय व्यक्तित्व श्री गोविन्द बहादुर थापाज्यू, उहाँले यस संस्थालाई शुभकामना मन्तव्य दिई गइसक्नु भएको छ र यसै गरी म अब यस संस्थाका लागि सेयर सदस्य वृद्धि गर्नुहुने तपाई सम्पूर्ण सेयर सदस्यज्यूहरू जसले आफू मार्फत आफ्ना साथीहरू ल्याई यहाँ सेयर सदस्य बनाउनु भयो उहाँहरूका लागि सम्मान कार्यक्रम राखेका छौँ र अघिल्लो वर्ष पनि हामीले यो सम्मान गरिरहेका थियौँ र अहिले पनि त्यसलाई निरन्तरता दिँदै म तपाई सम्पूर्णको नाम जो जसले सेयर सदस्य बनाउनु भयो उहाँको नाम चाहिँ म क्रमशः वाचन गर्नेछु। राखिदिनुका लागि निवर्तमान अध्यक्ष एवं सल्लाहकार संयोजक आदरणीय व्यक्तित्व श्री दीपक उप्रेतीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
11औं साधारण सभामा हामी आइपुग्दा यस संस्थाले राम्रो एउटा उचाइ प्राप्त गरिसकेको छ। यो हामीलाई अवगत नै छ। विगत लामो समय लगभग 11औं साधारण सभा भए तापनि हामी त्योभन्दा अघि नै 2068 सालदेखि नै यो संस्थालाई बीजारोपण गरेर सुरु गरेर आजसम्म हामी आइपुगेका छौँ। संस्थाले निरन्तर उत्तरोत्तर प्रगति गर्दै गइरहेको हामी देखिरहेका छौँ। विशेषतः संस्थाको बारेमा धेरै कुराहरू हाम्रा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। उहाँले विशेष गरी कृषि सहकारी संस्था भएको नाताले गर्दा हामी कृषिमा बढी जोड दिनुपर्छ भन्ने हेतुले विभिन्न किसिमका कृषिसँग जोडिएका कार्यक्रममा अगाडि बढाउने क्रममा यस संस्थाले आफ्नै लगानीमा एउटा लिजमा भाडामा यो विद्यालयको जमिन पनि हो लिएर हामीले कृषि फार्मलाई यहाँ यसभन्दा अघि विशेष गरी 15-20 जना व्यक्तिहरूले मिलेर यो माथिको यो जुन हामी बसिरहेका छौँ यो तरो लगायत अन्य कतिपय संरचनाहरूलाई उहाँहरूले स्थापना गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो। त्यो संरचनालाई हामीले संस्थासँग आबद्ध गरेर साझेदारी गर्दै आज यस ठाउँमा यति ठुलो कार्यक्रमसँगै संस्थाले कृषिसँग जोडिएका थुप्रै गतिविधिहरू यहाँनिर कृषिसँग जोडिने खालका आम्दानीका स्रोतहरूलाई यहाँनिर अगाडि बढाएको देखिन्छ। र हामीले भुल्नु हुँदैन, यो संस्थासँगै यो जमिन हामीले 20 जना व्यक्तिहरू लगभग भन्नुपर्छ, उहाँहरूले हामीसँग साझेदारी गर्दै गर्दा उहाँहरूको योगदान पनि महत्त्वपूर्ण छ। ती व्यक्तिहरूलाई सम्झिनुपर्छ जसले हामीलाई यति राम्रो जमिन, त्यति बेला यो जमिन प्रति बन्जर अवस्थामा थियो, तैपनि त्यो बन्जर जमिनलाई उहाँहरूले अलिकति उब्जाउमूलक अलिकति केही बाटो देखाउने काम गर्नु। तत्पश्चात यो संस्थाले लिजमा लिइसकेपछि धेरै यहाँनिर लगानी पनि भएको छ। मलाई लाग्छ लगभग 40 लाख रुपियाँ, तपाईँ कतिपयलाई थाहा नहोला, 40 लाख रुपियाँको लगानी लगभग हाम्रो यस संस्थासँग जोडिएर यो फर्ममा लगानी भएको छ। तपाईँहरूले भुल्नु हुँदैन, हामी सबैले जान्नुपर्ने कुरा हो। हामी 40 लाखको लगानीमा यो फर्म सञ्चालन गरिरहेका छौँ र यससँग हामीले जोड्नुपर्ने आम्दानीहरूलाई निरन्तर अगाडि बढाउनु पर्ने देखिन्छ। यो त कृषिसँग आबद्ध भएर हामीले गर्ने कार्यहरू संस्थाले अगाडि बढाइरहेको छ। कतिपय प्रवक्ता मित्रहरूले कृषिलाई मात्र यहाँनिर जोड दिनुभएको छ, हामीले कृषिलाई जोड दिनुपर्छ, तर संस्था कसरी बलियो बन्छ, सहकारी अनुसार हामीले संस्थामा भएका सदस्यहरूलाई कसरी उहाँहरूको बचतलाई हामी बलियो बनाउन सक्छौँ, सुरक्षित गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। ऋण लगानी कुरा गर्ने कुराहरू भए, ऋण असुलीका कुराहरू हुन्छन्। संस्थामा सदस्य बन्दै गर्दा यहाँनिर कति हाम्रा महानुभावहरू सदस्यजीहरू यहाँनिर सम्मानित भइसक्नु भएको छ। अति नै राम्रो गौरवको कुरा हो संस्थाको लागि।
हाम्रा निवर्तमान अध्यक्ष एवं आदरणीय व्यक्तित्व श्री दीपक उप्रेतीज्यू, उहाँले यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। म अगाडि वृद्ध सम्मान कार्यक्रमलाई नाम वाचन गरिरहेको थिएँ। मैले पुनः एकपटक यस संस्थालाई सेयर सदस्य 3 पा 11 का कार्यपालिका सदस्य, तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व, समाजसेवी, विकास प्रेमी आदरणीय व्यक्तित्व श्री राजा साईज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिराख्दा भर्खर मात्रै सहकारीहरूको पनि सानो सहकारी मात्रै 11 वर्ष भएको सहकारीमा हिजोभन्दा आज, आजभन्दा भोलि थप यसले आफ्नो सेयर सदस्यहरू पनि बढाउँदै गएको र गौरव लाग्दा कामहरू यो कृषि सहकारीले गरेको छ। धेरै सहकारीहरूमा ऋण लिने र दिने मात्रै हुन्छ भने यो विशुद्ध कृषिमा लागेर कृषि कर्म गर्दै आएको यो एउटा विशाल कृषिमा अहिले हामी धेरै लगानीहरू हामी कृषि प्रधान देश भनिराख्दा पनि हामीले कृषिमा धेरै लगानी लाग्दा लाग्दै र गर्दा गर्दै पनि हामी धेरै सफल हुन सकिरहेको छैन। हाम्रो यो खुला सिमानाको कारणले हामीले जे उत्पादन गर्दा पनि हामीले गरेका हाम्रा कृषिमा उत्पादन गरेका चिजहरूलाई मौसमी र बेमौसमी, मौसममा त हामीले लगाएको चिजहरूलाई हामीले लगानी लगाएको खर्चभन्दा सस्तोमा दिनुपर्ने हाम्रो बाध्यता धेरै कारणहरू छ। यो कालिका कृषि सहकारी संस्थाले यतिसम्म हन्डर खाएर यति सङ्घर्ष गर्नुभएको छ कि कृषिमा लगानी गर्दा कति कामहरू त कृषिमा गर्दाखेरि उहाँहरूले आफूले लगाएको लगानीको त आम्दानी त के, त्यो लगानी लगाएको जम्मा पैसा पनि बराबर हुन पनि नसकेर घाटामा जाँदा पनि कहिले हरेस खानुभएको छैन। यही अहिले हामी बसेको टसमा उहाँहरूले कति गर्नुभयो, च्याउ पनि यसैमा गर्नुभयो, एकचोटि कुखुरा पालन गर्नुभयो, यसमा अन्डा बिक्रीहरू राम्रै भएको थियो। त्यस पनि त्यो कृषि कुखुरा पालन गर्दा पनि यहाँ संस्थालाई राम्रै आम्दानी नभएर कर्मचारी पनि धान्न गाह्रो भएकै कारणले होला त्यसलाई हटाइयो, फेरि च्याउ बनायो, फेरि पाडाहरू पनि गरियो। धेरै यहाँहरूको सङ्घर्ष हेर्ने हो भने यो एउटा खुल्ला सुक्खा डाँडामा न पानीको मात्रा छ भन्ने हो भने पानी छैन भने त्यही 1 किलोमिटर पनि जान पर्दैन, फुसुर्क झरे पानी ठुलो खोला छ, तर यो खेत बाँझो छ, सुक्खा छ। तर पनि यो सहकारी संस्थामा जुन 25 जनाले आफ्नो केही गर्नुपर्छ स्वदेशमै भन्ने मनसायले तपाईँहरूले यो सहकारीलाई एउटा कानुनी रूपमा दिएर अहिले धेरै कामहरू गरिराख्दा नि अहिले तपाईँहरूले देखिराख्नु भएको छ कति मात्रामा बेसारहरू, उखुहरू अहिले फेरि नयाँ उत्पादनतिर लाग्नु भएको छ। यसको पनि राम्रो बजार छ। अहिले हामीले पनि किन्थ्यौँ, तर हामी गाउँघरमा यतिको गाउँघरमा खेती किसानी गर्ने मान्छेले आफूलाई खानाको लागि घर उत्पादन गर्ने हुँदा यही सहकारी सदस्यहरूले चाहिँ नलानु भएको होला। तर हामीले हाम्रो चिजलाई प्राथमिकता दिने, महत्त्व दिने हो भने बाहिर हामी बजार गएर किनेर ल्याउँछौँ भने किन नकिने, हामीले आफूले उत्पादन गरेको। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले यत्रो धेरै बेसार हामीले लगाएको बेसार र तपाईँहरूले लगाउनु भएको बेसारमा धेरै मैले फरक देखेँ। बेसारको बुट हेरेर नि फरक हुँदो रहेछ। यो।
प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री राधा साईज्यूलाई यस संस्थालाई उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना शुभकामना मन्तव्य दिइसक्नु भएको छ र साथसाथै मैले आजका प्रमुख अतिथिलाई मायाको चिनो ग्रहण गरिदिनुका लागि हाम्रा प्रमुख अतिथिलाई अगाडि निम्ताउँदै हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यस कार्यक्रमलाई समय दिएर साथ दिएर यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक एवं यस संस्थाको सचिव गङ्गा पौडेलको तर्फबाट पनि सम्पूर्णलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय सहकारी।
कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य, तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि, आदरणीय व्यक्तित्व, अभिभावक, यस संस्थाका सदस्य समेत रहनुभएका राधा साईज्यू, त्यस्तै गरी जनप्रतिनिधि, पूर्व अध्यक्ष, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा यसै संस्थाका सदस्य सहितका अतिथिहरू, सँगसँगै यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई एकमुष्ट रूपमा कालिका सहकारीको तर्फबाट, अध्यक्षको तर्फबाट पुनः एकपटक न्यानो अभिवादन व्यक्त गर्न चाहे। छेउमा बसेकालाई गर्मी पनि भएको छ, घाममा बसेकालाई गर्मी भएको छ, अलिकति घाम नपरेकालाई चिसो भएको छ, होइन? जस्तो हिसाबले चाहिँ रहनु भएको छ। चिसो भएको भए न्यानो अभिवादन, गर्मी भएको भए शीतल अभिवादन। सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै म धेरै लामो बोलेँ, त्यसका लागि माफी चाहन्छु। तपाईँहरूको सान, तपाईँहरूको गर्व चाहिँ कालिका कृषि सहकारी बनाउने हाम्रो प्रयत्न जारी छ। सबैलाई इकाइ समिति, उपसमिति, अतिथिहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।